नमस्कार, हामी एउटा फेरि अर्को भिडियो लिएर उपस्थित भएका छौँ। यस भिडियोमा हामी कुरा गर्नेछौँ अबको नेप्सेको यात्रा कतातिर हुन्छ। नेप्से हिजो 45.93 अङ्क अर्थात् 1.68% घटेर 2689मा आएर रोकिएको छ। अबको एकदम नियरेस्ट सपोर्टको एरिया भनेको S1 भनेको चाहिँ 2661.21 रहेको छ र 2661.21मा आएर व्यापक रूपमा खरिद आउँछ भनेदेखि हामीले चाहिँ 2610.14 को स्टप लस राखेर हामी चाहिँ खरिद गर्न सक्छौँ। यसको टार्गेट हुन्छ 2780। त्यसले गर्दाखेरि यदि नेप्से चाहिँ 2661मा पनि रोकिएन आजको कारोबारमा भने त्यो चाहिँ 2610तिर जाने हुन्छ। हामीले चाहिँ केही प्रोफिट भएको स्टकहरूबाट निस्किएर बस्दाखेरि राम्रो हुन्छ। यदि 2610मा पनि नेप्से रोकिने अवस्था आएन भनेदेखि 2500 2400तिर हामीले चाहिँ हेर्न सक्छौँ। त्यसले गर्दाखेरि आज एउटा डिसिजन लेभलमा चाहिँ कारोबार हुने सम्भावना देखिन्छ। प्राय सबै इन्डिकेटरहरूमा चाहिँ हिजो डाउनफल्स देखिएको थियो र यसले बेरिस यात्रालाई कन्टिन्यू गर्ने सम्भावना देखाउँछ। आज पनि यस्तै फल आयो भनेदेखि यहीँबाट सुधार हुने हो भनेदेखि नेप्सेमा चाहिँ आज राम्रो बाइङ प्रेसर सहित बुलिस माराबुजु क्यान्डल चाहिँ बन्नुपर्ने हुन्छ। हस् त हामी यस्तै भिडियोहरू लिएर उपस्थित भइराख्नेछौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।